अनि
भनिहालौँ, मजा आइरहेछ।
मजा आइरहेछ है।
अनि हर्कबहादुरले श्रमको संस्कृति भनेर चाहिँ सबैजना।
के छ सर?
साह्रै राम्रो छ। अब 15 गते म जेठमा घर फर्केको।
होइन म्याडम, खै त खाना पकाइएन?
पर्छ दाजुले यता जानु भन्नुभयो।
ए
हुनुहुन्छ अरे, माया नानाले गर्नुहुन्छ अरे।
ए, त्यसपछि तपाईँ डोकोमा
माननीय रमिताज्यू,
तपाईँ त अनुभवी होला है, भोजपुरमा डोको बोक्नु भएको छ। ल यसरी काम सुरु भइसकेको छ दर्शक महानुभावहरू।
तान्यो।
तानेर आयो।
दिन रात नै।
हजुर।
दिन रात नै यहीँ आइपुग्छु म।
हजुर।
त्यही भएर म दोस्रो पालमा पनि सफल भएँ।
भारी
सबैले देश बनाउनु पर्छ। म तपाईँहरूकै उसबाट चाहिँ सबैलाई अनुरोध गर्दछु, आउनुहोस् सबैजना।
जय देश।
हस्।
जय देश।
तपाईँ आज भारी बोकिराख्नु भएको छ, फेरि जोस आयो।
हजुर, यो देश बनाउने कामको लागि जोस आएको हो।
जोस आएको छ है।
हजुर।
डोको बोक्नु भएको थियो कि थिएन पहिले यसरी?
अह, थिएन।
के छ सर? मोरङबाट तपाईँ? बेलबारीबाट। हजुरहरूको मोरङतिर पनि श्रमदान त पक्कै चलाउँदै हुनुहुन्छ होला होइन? यहाँनिर आएका छौँ, कस्तो के भइरहेको छ?
हजुर, अब ठिकै छ, एकदम राम्रो भइरहेको छ होइन।
हजुर।
को आवश्यकतालाई मध्यनजर गर्दै हामी चाहिँ यहाँ फेरि पनि दोस्रो पटक आइरहेको छौँ, जसले गर्दा चाहिँ तपाईँहरूको दुःख माया जुन
हजुर
कुनै पनि काम र कुरो व्यवहारहरू निरन्तरता हुनुपर्छ कि।
हजुर।
अब मलाई मेरो भाइहरूले तिनचोटिसम्म लिडिङ गरेर श्रमदातालाई लिड गरेर आउने मौका
होइन। हाम्रो चेलीबेटी छोरीहरूसँग।
हजुर।
आज चाहिँ फेरि तपाईँ छोराहरूसँग हुनुहुन्छ, के हो?
आज चाहिँ हामी
ल यसरी काम सुरु भइसकेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् है, पुलिङ मेसिन। ल दुईजना हाम्रो इन्जिनियर साहब र मिस्त्रीले चाहिँ लट्ठालाई अब स्ट्रेट गर्नको लागि, स्ट्रेट तान्नको लागि चाहिँ यो पुलिङ मेसिन प्रयोग गरिन्छ, जुन चाहिँ उहाँले सुरु गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। ल यसरी चाहिँ काम हुँदैछ। ल हेर्नुहोस् है, आजको काम, बिहानको काम चाहिँ हामी तपाईँहरूलाई ल यही लट्ठालाई चाहिँ नि स्ट्रेट गर्ने काम चाहिँ यसरी भइरहेको छ र बाँकी हामी फेरि तपाईँहरूलाई अर्को भिडियोमा दिउँसो फेरि देखाउनेछौँ। ल हेर्नुहोस् है, यस्तो छ यहाँको अहिलेसम्मको अवस्था। तपाईँहरूलाई जानकारी होस् भन्ने उद्देश्यले मैले भिडियो बनाएको छु, पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ। ल हेर्नुहोस् है, यसरी काम धमाधम चाहिँ भइरहेको छ। उहाँले चाहिँ लट्ठालाई यसरी स्ट्रेट तान्ने काम गरिरहनु भएको छ है त। हो दिदी हजुर, के बोक्नुभयो एक डोको? ए बालुवा पो हो?
फेरि बालुवा बोक्न आइपुग्नु भयो?
आइपुग्यो हजुर।
ल
काभ्रेदेखि?
हजुर, काभ्रेदेखि बालुवा बोक्न आइपुगेँ, एकदम खुसी लागेछ। दोस्रो बालमा पनि मैले बालुवा बोक्न पाएँ, श्रम गर्न पाएँ है यो पुलको लागि। अनि त्यसैले एकदमै यो पुल अब सकिएर जान्छु। अनि यो पुलले गरेर नै यो पुल दुमलिङ पुल निर्माण हुँदाखेरि यो मायाले मलाई एकदम तान्यो, दिन रात नै।
तानेर आयो।
हजुर।
दिन रात नै यहीँ आइपुग्छु म।
हजुर।
त्यही भएर म दोस्रो पालमा पनि सफल भएँ।
भारी यसरी डोकोमा बालुवा बोक्नु पाउँदा खुसी तपाईँ?
एकदम खुसी, एकदम खुसी।
खुसी हुनु। ल हुन्छ,
जय देश। ल यता फेरि।
जय हर्कपात।
सास मात्रै बढेको हो, हामी थाकेको छैनौँ। हामी श्रमदाता, हाम्रो सास मात्रै थोरै बढ्छ, हामी थाकेको छैनौँ।
हजुर।
श्रम गर्नलाई एकदम
जेनजी किन
तयार, तयार, एनी टाइम तयार, हजुर।
एनी टाइम तयारी। हामी हाम्रो देश बनाउनको लागि जति बेला हाम्रो समय हुन्छ खट्छौँ होइन, समय मिलाएर सबैले देश बनाउनु पर्छ। म तपाईँहरूकै उसबाट चाहिँ सबैलाई अनुरोध गर्दछु, आउनुहोस् सबैजना।
जय देश।
हस्।
जय देश।
तपाईँ नि पथरी शनिसरीबाट, तपाईँको नाम?
मेरो माया राई हो।
माया राई। ल हिजो हिँड्न गाह्रो भइरहेको थियो तपाईँलाई, आज भारी बोकिराख्नु भएको छ, फेरि जोस आयो।
हजुर। हजुर, यो देश बनाउने कामको लागि जोस आएको हो।
जोस आएको छ है।
हजुर।
डोको बोक्नु भएको थियो कि थिएन पहिले यसरी?
अह, थिएन।
पहिलोपटक हो।
पहिलोचोटि हजुर।
अहो, है।
पनि हामी एक्साइटेड छौँ लागि।
एक्साइटेड हुनुहुन्छ है।
हजुर।
अब तपाईँ त पथरी भनेको त तराई हो होइन, तराईको मान्छे यसरी पहाडमा हिँड्न होइन, त्यो पनि डोकोमा भारी बोकेर कठिनै हुन्छ, गाह्रै हुन्छ।
अब त्यही पनि सिक्दै अनि अनुभव बटुल्दै अनि गर्ने।
ओहो, ल एउटा यो तपाईँको चाहिँ शिक्षाको थलो पाठशाला पनि भयो श्रमदान।
हाम्रो के अरे हर्क साम्पाङ सरले गर्दाखेरि यस्तो काम पनि सिक्ने मौका पायौँ सबैजनाले, नत्र भने मैले बोकेको थिइनँ।
है ल, पहिलो जीवनमा। ल हुन्छ, हस्, धेरै नअल्मला उहाँलाई। ल बालुवा बोकेर आइरहनु
ओहो, हाम्रो सर आउँदै हुनुहुन्छ फेरि। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, अहिले हाम्रो श्रमदाताहरू जम्बो टोली धरानबाट आएर चाहिँ उहाँहरू आज बालुवा ओसार्दै हुनुहुन्छ। हाम्रो चेलीबेटीहरू हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ। ओहो, निकै जोसिएर होइन हौ, किन यति साह्रो निकै कडाइको साथ आमामा है तेर्का गाह्रो भइरहेको रहेछ सायद उहाँलाई। एकदम जोस जाँगरका साथ यसरी बालुवा बोकिरहेका छन् श्रमदाताहरू। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, धरानबाट जम्बो टोली भएर आएको हाम्रो श्रमदाता मध्येमा हाम्रो शान्ति म्याम हुनुहुन्छ। नमस्कार। ल है, ओहो,
क्षेत्र नम्बर कतिको पो तपाईँ उम्मेदवार हुनुहुन्थ्यो?
एक को हुनुहुन्छ
उम्मेदवार, केन्द्रीय सदस्य। ओहो, शान्ति पाख्रिन लामा पाख्रिनज्यू।
के भन्नुपर्ने छ अनि भनिहालौँ, मजा आइरहेछ,
यो
मजा आइरहेछ है।
अनि हर्कबहादुरले श्रमको संस्कृति भनेको चाहिँ सबैजनाले श्रम गर्यो भने चाहिँ रमाइलो हुन्छ। मैले एक्लै बोक्नु पर्दाखेरि मलाई बोर लाग्थ्यो होला होइन, गाह्रो लाग्थ्यो होला, अल्छी लाग्थ्यो होला होइन। तर हामी सबैजनाले एउटै काम गरिरहेको छौँ नि त, को ठुलो को सानो केही फरकै छैन क्या। हामी सबैजना श्रमदाता हो, को केन्द्रीय सदस्य, को केन्द्रीय अध्यक्ष होइन, को महासचिव, यहाँ के कसैको कुनै पनि चाहिँ भ्यालु नै छैन क्या। सबैजना श्रमदाता। अनि एकदमै श्रमको संस्कारले गर्दाखेरि होला एकदमै आनन्द आइरहेछ।
अनेस्टली भन्नुपर्दा म्याम, पहिला डोको बोक्नु भएको थियो?
डोको सुटिङमा बोकेको। हाम्रो पूर्ण लिम्बू सर हुनुहुन्छ नि नाम्लोमा, उहाँलाई उहाँ 80 किलो एबभ हुनुहुन्छ नि त, उहाँलाई बोकेर झोलुङ्गे पुल तारेको चारचोटि बोकेको नि त। म उहाँको चाहिँ स्पाउस थिएँ नाम्लो चलचित्रमा, अनि चलचित्रमा बोकेको।
ए हजुर, ओहो,
अनि त्यो सुटिङमा र रियलमा, रिल र रियलमा कति फरक हुँदो रहेछ हौ यो बोक्नु?
होइन, सुटिङमा पनि रियलै रियलै बोकेको।
बोकेको है? 80 केजी? 80 केजी,
80 एबभ।
एबभ, 80 एबभ।
तर त्यो त अलिक एकछिन 2-4 मिनटको कुरा थियो होला होइन?
2-4 मिनट होइन नि, चारचोटि बोकेको। सिँगै झोलुङ्गे पुल, यत्रो लामो झोलुङ्गे पुल होइन, चाहिँ के भन्छ तरेको, सबैले तारिफ गर्नुभएको थियो क्या सुटिङको युनिटहरूले पनि, ओहो कति बलियो भन्दै हुन्थ्यो।
हजुर,
म फलाम उचाल्ने मान्छे हो नि त।
ओहो, त्यस पछाडिको डोको बोकाइ चाहिँ आज भइरहेछ।
हजुर, आज अब आज होइन चाहिँ सकुन्जेल हो, 20-22
आज दिनभरि, सकुन्जेल
अन्तिम समयसम्म बोक्ने हो है। अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो कि अब जस्तो कुनै अरू पार्टीहरूको त केन्द्रीय सदस्य भनेको त एकदमै अतिथि खाने होइन, भाषण गर्ने, चट्टसँगले हिँड्ने डुल्ने मात्रै हो नि त।
खोदामा लाउनु पर्ने हो नि त, अरूको हिसाबले त हो भने होइन। तर त्यही हर्कबादमा त्यो हुँदैन। यसरी काम गर्ने चाहिँ होइन, ठुल्ठुलो ढुङ्गा बोक्ने सरले भन्नुहुन्छ नि, ठुल्ठुलो ढुङ्गा बोक्ने चाहिँ केन्द्रीय सदस्य भन्नुहुन्छ होइन। यहाँ झन् आफूले गरेर झन् देखाउनु पऱ्यो क्या। जस्तो अहिले अब महिलाहरूको लिडरको रूपमा राख्नु भएको छ होइन यहाँ टिमले पनि, अब त्यो भएर सबैजनालाई चाहिँ अब आफूले काम गर्यो भने त अरूलाई उत्प्रेरणा मिल्छ नि त होइन। अनि आफू चाहिँ ठगेर बस्यो भने त अरूले गर्नुहुन्न। त्यो भएकोले गर्दा सबैभन्दा पहिला लिडरले गर्नुपर्छ क्या हर्कबादमा चाहिँ।
म्याम, पार्टी प्रशिक्षण गर्नु र यो डोको बोक्नुमा कतिको भिन्नता छ?
यस्तो छ, पार्टी प्रशिक्षण चाहिँ म ल्यापटप चलाएर होइन पावर पोइन्टमा मजाले दिन्थेँ होइन, त्यही कुरा चाहिँ अहिले म व्यवहारिक गरिरहेको छु। त्यहाँ चाहिँ म सैद्धान्तिक पढाउँथेँ, यहाँ चाहिँ व्यवहारिक गरिरहेको
व्यवहारिक गरिरहेको छ। जस व्यवहारिक चाहिँ अलिक कठिन हुन्छ नि?
कठिन हुन्छ तर मजा हुन्छ।
मजा हुन्छ है।
यो अब यत्रो भारी बोकेर तपाईँहरूलाई इन्टरभ्यू दिइरहेको छु अनि यो मजा होइन त?
तपाईँको थाप्लोमा एकदम भारी छ अहिले होइन। यसो गरौँ, तपाईँसँग कुनै बेला फेरि बसेर गफ गरौँ।
ल हस्, thank you so much. ल दर्शक महानुभावहरू, हाम्रो आदरणीय म्याडम हुनुहुन्थ्यो उहाँ चाहिँ पार्टी प्रशिक्षण पनि गर्नुहुन्छ श्रम संस्कृति पार्टीको विभिन्न जिल्ला गएर, र अहिले चाहिँ नि झोलुङ्गे पुल निर्माणमा आएर चाहिँ नि उहाँले श्रमदान गर्दै हुनुहुन्छ डोकोमा बालुवा बोकेर। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले खोलाइभरि चाहिँ श्रमदाताहरू हुनुहुन्छ। फेरि पनि हाम्रो इलामबाट हाम्रो जेसिबी आइसक्नु भएको छ। हाम्रो जेसिबी सर आइसक्नु भएको छ। यहाँ एकजना हाम्रो सर ढुङ्गा बोकेर।
हजुर नमस्ते।
नमस्ते, के छ सर?
साह्रै राम्रो छ। अब 15 गते म जेठमा घर फर्केको।
होइन म्याडम, खै त खाना पकाइएन?
पर्सा दाजुले यता जानु भन्नुभयो।
ए
हुनुहुन्छ अरे, माया नानाले गर्नुहुन्छ अरे।
ए त्यस पछाडि तपाईँ डोकोमा
माननीय रमिताज्यू,
तपाईँ त अनुभवी होला है, भोजपुरमा डोको बोक्नु भएको छ।
ए यस्तो डोको त गफ लगाएको होइन कि, बोक्न चाहिँ धेरै नै बोकिन्छ। ओके ओके, हस्, हुन्छ, धन्यवाद।
धेरै नै बोक्नु भएको छ।
हजुर बोकेको छ नि। अब हामी त गाउँघरमा हुर्किएको पली बढेको हो नि त, यस्तो डोको त बोक्न धेरै गाह्रो लाग्दैन, सजिलो हो। तर डोको चाहिँ डिफ्रेन्ट हुँदो रहेछ यताको। हाम्रो चाहिँ ठुल्ठुलो आँखा भएको हुन्छ, ठुलो ठुलो हुन्छ। यहाँ चाहिँ पुरा
के भन्छ त्यो थुन्चे जस्तो हुँदो रहेछ कि यतापट्टिको डोको चाहिँ।
हो हो हो।
आज 6 बजेसम्म टिकिन्छ,
ए 6 बजे होइन, हामी 14-15 दिन टिक्नु भनेर आएको हो, अनि कस्तो नटिक्नु।
पुल सकेरै जाने भनेर।
हजुर नि, एकदम हाम्रो यो टार्गेट चाहिँ एकदम हाम्रो यो एमलाई चाहिँ पुरा गरेरै जाने भन्ने हाम्रो विचार छ। हजुर,
ल हस्, धन्यवाद।
ओके, ल हुन्छ, हस्, धन्यवाद धन्यवाद।
हस्
धेरै अब हजुरलाई अल्मलाउँदैन हामी, किनभने भारी बोकिरहनु छ।
यहाँको पनि लिनु ल,
बाँकी फेरि तपाईँसँग गफसप हुनेछ होइन।
गफ गरौँ ल।
यहाँ हाम्रो जेसिबी, ल ल हस्, धन्यवाद।
हस्, यति धेरै बुझिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई पनि है त। हस्।
धन्यवाद हजुर।
ल यहाँ हाम्रो जेसिबी सर,
म जेठमा 15 गते घर फर्केको थिएँ, फेरि पनि जेठभित्रै म आउनु पाउँदाखेरि एकदम खुसी लाग्यो।
हजुर,
हाम्रो जुन मिडियाकर्मीहरू हुनुहुन्छ, पहिले 7 जना टोली र अहिले 6 जना टोली हुनुभएको छ। उहाँले निरन्तर तरिकाले आफ्नो हामीले जति काम यहाँ गरेको यो झोलुङ्गे पुलको लागि उहाँहरूले साथ दिनुभएको छ। मिडियाले संसार देशभर पुर्याउनु भएको छ। सबसे पहिले यो हाम्रो मनेन्द्रज्यू हर्क साम्पाङको तर्फबाट र मेरो तर्फबाट मिडियाकर्मीहरूले साथ दिएकोमा धन्यवाद दिन चाहन्छु। र म घर फर्केर गएर पनि फेरि फर्किनु पाउँदा एकदम खुसी, पुल सकेर जाउँ भन्ने अझै जोस जाँगर लागिराखेको छ। यस्तो अझै पनि यस्तो कामहरू।
अनि तपाईँ
हजुर,
फर्केर चाहिँ किन आउनुभयो फेरि होइन यो ठाउँमा?
मैले पहिले नै सोचेको थिएँ म त्यो पुल सक्ने गरी नै बस्छु भनेर सोचेको थिएँ। तर बिचमा मेरो एउटा बिरुवा रोप्नु, आफ्नो घरेसी बिरुवा, आफ्नो व्यक्तिगत बिरुवा रोप्नु थियो। मैले बिरुवा भन्नाले सुपारीको बिरुवा मैले बिउ रोप्नु पर्ने थियो, नर्सरी गरेर आएको छु।
ए
अनि सकेर मात्र जाउँ भन्ने मैले अभियान लिएर आएको छु।
ओके, आउँदाखेरि पनि फेरि बाँसको बिरुवा बोकेर आउनुभयो दुईवटा?
बाँसको बिरुवा हजुर इलामबाट मैले दुईवटा लिएर आएको छु। एकदम यो दुम्लिङमा मैले धेरैजनाले सोधेँ, स्थानीयहरूले बाँस छ कि छैन भन्दाखेरि बाँस कस्तो हुन्छ भनेर मैले उल्टो प्रश्न जस्तो उत्तर दिनुभयो।
छैन।
त्यसले म हुन्छ कि हुँदैन, मैले त्यहीको लागि दुईवटा ल्याएको छु। त्यो चाहिँ हाम्रो प्रसाद सर र हाम्रो सल्लाह, दुईजनाको सल्लाहले ल्याएको हो।
अब त्यो कहिले रोप्ने, कहाँ रोप्ने?
अब रोप्ने चाहिँ हिजो प्रसाद सरले मैले सोद्धाखेरि आएर लगत्तै हाम्रो उद्घाटनको दिन रोप्नुपर्छ भन्ने सुझाव दिनुभएको छ।
ए
मैले हाम्रो क्याम्पमै राखेको छु तल हाम्रो बस्ने ठाउँमा।
हजुर, त्यो मर्दैन नि?
हजुर, मर्दैन हजुर, एकदम बकाइदा तरिकाले माटोसँग ल्याएको छु, जरासहित माटो सहित छ।
तपाईँले त्यही त जरासहितै माटोसहित ल्याउनु भएको छ।
मैले प्लास्टिकले एकदम कभर गरेर ल्याएको छु, राम्रै छ हजुर।
पानी हालिराख्नुपर्छ होला।
ओके,
पानी हालिराख्नुपर्छ। मैले बिहान रोपेर आएको छु, एकदम बाँच्ने सम्भावना चाहिँ धेरै राम्रो।
प्रबल छ, हावापानी पनि मिल्छ है इलाम र यहाँ।
मिल्छ मिल्छ मिल्छ, इलाम र यहाँ मिल्छ। अलिकति लेक पर्छ, लेक परे पनि एकदम राम्रो ठाउँ नै छ भनौँ न,
हजुर, त्यो बाँस उम्रियो यहाँ जाग्यो भने त ऐतिहासिक बाँस हुन्छ त्यो त।
ऐतिहासिकै हुन्छ।
हामीले पनि यत्रो घुम्यौँ होइन, यो दुम्लिङ एरियामा बाँसै देखाएको छैन।
मेचीदेखि महाकालीसम्म हजुर बाँस देखाएको छैन। मेचीदेखि महाकालीसम्म बाँसको बिरुवा बाँच्यो भने चाहिँ यो एउटा इतिहासै रहन्छ कि भन्ने मैले त्यो।
पक्कै पनि। हस्, धन्यवाद धन्यवाद Prithvi sir.
ल thank you so much. ल हेर्नुहोस् है, आज चाहिँ खोलाभरि श्रमदाताहरू, हिजोसम्म मात्रै थोरै श्रमदाताहरू हामी खोलामा देख्थ्यौँ, तर आज हेर्नुहोस् खोलाभरि श्रमदाताहरू। हिजो मात्रै धरानको जम्बो टोली अथवा धरानमा भेला भएर विभिन्न जिल्लाका श्रमदाताहरू चाहिँ एक ढिक्का भएर चाहिँ उहाँहरू चाहिँ श्रमदान गर्न, दार्चुला झोलङ्गे पुल निर्माणमा श्रमदान गर्न, झोलङ्गे पुलको अन्तिमसम्म चाहिँ काम गर्नको लागि आउनुभएका छन्। उहाँहरू विभिन्न पोजिसनको हुनुहुन्छ, कोही केन्द्रीय सदस्य हुनुहुन्छ, कोही चाहिँ नि उम्मेदवारीहरू, प्रत्यक्षमा उम्मेदवारी, समानुपातिक उम्मेदवारी भएकाहरू पनि हुनुहुन्छ। सबैजना मिलेर यसरी चाहिँ ढुङ्गा पनि यहाँनिर हामी देख्न सक्छौँ। ढुङ्गा पनि उहाँहरूले यसरी, ओहो, ढुङ्गा यसरी लाइन लागेर उहाँहरूले ढुङ्गा पास गरिरहेको दृश्य पनि देख्न सक्छौँ। ल हेर्नुहोस् है, हाम्रो महान श्रमदाताहरू यसरी लाइन लागेर हिजो मात्रै उहाँहरूको आगमन भएको थियो, आज काममा लाग्नु भएको छ। ल हेर्नुहोस् है सर,
हजुर,
ओहो ओहो, ल
एकदम भएर चाहिँ हामी दार्चुलाको पुल निर्माणको लागि चाहिँ फुल्ली इनर्जी लिएर चाहिँ आएको उपस्थित भएको हामीहरू।
ओहो,
हामी पथरी क्षेत्र नम्बर 3 मोरङबाट हामीहरू पथरी शनिसारू।
के छ सर?
मोरङ बेलबारी,
मोरङबाट तपाईँ बेलबारीबाट आउनुभयो, कस्तो लागिरहेको छ सर?
एकदम राम्रो ढुङ्गा बोक्नको लागि आएको हामी।
गाउँघरको जस्तै श्रमदान भइरहेको छ यहाँ पनि होइन?
त्योभन्दा दामी राम्रो भइरहेछ।
दामी भइरहेछ।
यस्तो ऐतिहासिक झोलुङ्गे पुल निर्माण भएको ठाउँमा तपाईँको पनि एउटा सहभागिता हुनुमा कतिको भाग्यमानी सम्झिनुहुन्छ?
हाम्रो बाजे पुर्खाले पनि आउनुभएको थिएन यो दार्चुला। हामी आएर श्रमदान गरिरहेको छ, एकदम खुसी लागिरहेछ। दार्चुलावासीहरूको लागि
आफूले आफूलाई कतिको भाग्यमानी सोच्दै हुनुहुन्छ?
भाग्यमानी नै रहेछु, त्यही भएर आउनु मैले भाग्य जुरेर आएको हो। तिनचोटि पालामा बल्ल आज जुरेर आएको।
ए, बल्ल बल्ल जुरेको। ओहो, किस्मतमा जुरेन भने त आउन नपाइने रहेछ कि के हो? ल यहाँ सरहरू नमस्कार है।
नमस्कार,
हजुरहरूको शुभ नाम?
शुभकुमार राई। हजुर, हामी मोरङ क्षेत्र नम्बर 3 बाट।
कहाँबाट हजुर? ए, मोरङबाट जम्मा कतिजना आउनु भएको छ?
हामी मोरङ क्षेत्र नम्बर 3 बाट 10 जना जम्मा हामी आएको छौँ।
10 जना।
र समग्रमा आउँदाखेरि चाहिँ हामी लास्ट टोलीमा चाहिँ अहिले 29 जनाहरू हाम्रो उपस्थित रहेको छ।
हजुरहरूको मोरङतिर पनि श्रमदान त पक्कै चलाउँदै हुनुहुन्छ होला होइन?
हाम्रो मोरङमा हरेक शनिबार श्रमदान त चलि नै रहेको हुन्छ।
देशैभरि नै श्रमदान त चलिरहेको छ होइन, त्यो स्वाभाविकै पनि हो होइन, तर यो अलिकति फरक छ जस्तो लाग्दैन?
हजुर, यो एकदमै फरक छ, किनभनेदेखि तपाईँको यो एउटा ऐतिहासिक भनौँ, अहिलेसम्म केही राज्यले तपाईँको यो दार्चुलामा चाहिँ तपाईँको यस्तो राज्यको नजर नपरेको अवस्थामा चाहिँ हाम्रो श्रद्धेय श्रमपिता पराग साम्पाङज्यूको परिकल्पनामा चाहिँ तपाईँको यो टुइन हटाएर झोलुङ्गे निर्माण पुलको निर्माण चाहिँ भइरहेको अवस्था छ। त्यो कारणले गर्दा बाँकी श्रमदानभन्दा यो चाहिँ यसमा धेरै नै अन्तर छ।
अन्तर छ है। Thank you so much sir. नमस्कार, आराम हुनुहुन्छ? अनि कस्तो लागिरहेको छ त दार्चुला झोलुङ्गे पुल निर्माणमा तपाईँ श्रमदान गर्न आउनुभएको छ होइन?
म चाहिँ अनिल मगर बेलबारीबाट।
हजुर
अस्ति गत फागुन 21 गते सम्पन्न
हजुर।
अस्ति फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको म प्रत्यक्ष उम्मेदवार पनि थिएँ र 16,509 मत लिएर चाहिँ हाम्रो श्रम संस्कृति माटोले प्राप्त गरेको देशभरिको चौथो सर्वाधिक मत, समानुपातिकमा 18,485 लिएर देशभरिकै हर्क साम्पाङको क्षेत्रपछि दोस्रो सर्वाधिक मत, जसले गर्दा राष्ट्रिय पार्टी बन्न पनि सहयोग पुगेको छ भने हाम्रो चाहिँ मोरङ क्षेत्र नम्बर 3 मा चाहिँ पथरी शनिश्चरे, कानेपोखरी गाउँपालिका, बेलबारी नगरपालिका र सुन्दरहरिका पर्छ र चारवटा पालिकामा विगत तपाईँको 20, 30, 40 हप्तादेखि श्रमदान चलिरहेको छ। त्यहाँ हामीले गरिब दुखीको घर बनाइदिने, पुल बनाइदिने होइन, लगायतको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सिर्जना पार्क, ऐतिहासिक सयौँ वर्ष पुरानो धनकाल गढीहरूलाई संरक्षण गर्ने लगायतको विविध कामहरू गरिरहेका छौँ भने यो चाहिँ हामी सुदूर पूर्वबाट चाहिँ सुदूरपश्चिमको दार्चुला दुमलिङमा आएका छौँ। चाहे हामी पूर्व भए पनि पश्चिम भए पनि हिमाल तराई पहाड जता भए पनि उत्तरमा चाहिँ हामी सबै नेपाली हौँ। नेपालीको नाताले नेपालीहरूलाई परेको दुःखमा साथ दिनुपर्छ भन्ने एउटा भावना भने अर्को मानवताको भावनाले पनि हामी आएका छौँ।
हजुर।
र विगत तपाईँको 240 वर्ष राजतन्त्र, 104 वर्ष राणा शासन र तपाईँको चाहिँ 3 दशकभन्दा बढी तपाईँको पञ्चायत बहुदल हुँदै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्था हुँदा पनि दार्चुलाको दुमलिङ लगायतको विभिन्न ठाउँमा चाहिँ झोलुङ्गे पुल पनि नभएर टुइङ मात्रै भएको कारणले गर्दाखेरि त्यहाँबाट आउजाउ गर्ने विद्यार्थीहरूको चाहिँ मृत्यु भएको, सुत्केरी श्रीमतीलाई औषधि लिन जाने श्रीमानको पनि मृत्यु भएको र धेरै धनजनको क्षति भएर कष्टकर जीवन चाहिँ बाँच्नु परिरहेको छ। विभिन्न समयमा विभिन्न पार्टीहरूले यो देशलाई सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भनेर जनतालाई धोका दिएर भ्रममा राखेर सत्तामा पुगेर यति सामान्य काम पनि नगरेको अवस्थामा हामी सत्ता बाहिरै रहेर पनि श्रद्धेय श्रमपिता हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यूको पहलमा परिकल्पना हामी पूर्वदेखि पश्चिमसम्मको श्रमदाताहरू मिलेर देश विदेशबाट चाहिँ आर्थिक भौतिक नैतिक सहयोग मार्फत चाहिँ अहिले करिब 80% चाहिँ झोलुङ्गे पुल निर्माण अभियानको काम सफल भएको छ। यो चाहिँ हाम्रो सरकारलाई खबरदारी दबाब पनि हो। एउटा कुनै पार्टीले श्रमदान मार्फत मात्रै एउटा दुईटा झोलुङ्गे पुल एउटा बाटो बनाएर देश समृद्ध हुन सक्दैन। तर के हो भने राज्य सत्ताले चाह्यो भने सक्छ, तर नगरेको हुनाले हामीले गऱ्यौँ भने तपाईँहरूले गर्नुपर्छ, होइन भने अब जनताले भ्रमले चाहिँ यो देश, यो मुलुक, यो समाज बन्दैन भन्ने एउटा विरोध पनि हो। र हामी सबै मिलेर जाति, पार्टी, धर्म विभिन्न नाममा फुटेर रहेको नेपाली समाजलाई श्रमदानको अभियानले, विकासको अभियानले चाहिँ एक हुनुपर्छ भन्ने एउटा सन्देश हो। हामी सबै एक भयौँ भने प्राकृतिक स्रोत साधन यति धेरै हाम्रो धनी मुलुक चाहिँ देश बन्नलाई कति पनि समय लाग्दैन पनि भन्न चाहन्छु र यहीँबाट आह्वान गर्न चाहन्छु, पहिला देश, मानवता, अनि मात्रै जाति पार्टी आउँछ। हामी सबै नेपाली एक हौँ र यो श्रमदान अभियान सफल पारौँ र देशैभरि श्रमदानले चाहिँ हाम्रो स्वास्थ्यलाई, श्रमदानमा विभिन्न जेनजी पुस्तादेखि लिएर वयोवृद्धहरूदेखि लिएर विभिन्न उमेर समूह र हामीलाई श्रमदानको माध्यमबाट विभिन्न कहिले जीवनमा नभेटेको र सायद भेट्दैनौँ पनि थियो होला, उहाँहरूसँग भेट्ने माध्यम भयो। सामाजिक सद्भाव, नेपाली बीच एकता लगायतको काम भएर श्रमदानमा सक्नुहुन्छ भने श्रम संस्कृतिमा जोडिनुहोस्, सक्नुहुन्न भने श्रमदानमा राम्रो काममा जोडिनुहोस् र तपाईँहरूले गर्नुहुने विभिन्न पार्टीले गर्ने राम्रो काममा हामीलाई पनि बोलाउनुहोस्। हामी खुट्टा तान्दैनौँ, हामी हातैमाला गर्न चाहन्छौँ। सबै मिली बनाऊ यो देश।
हस्, thank you so much sir, thank you so much. अत्यन्तै सान्दर्भिक र अत्यन्तै राम्रो कुराहरू पनि भन्नुभएको छ भने हाम्रो यहाँनिर आदरणीय हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो दिदी हुनुहुन्छ। नमस्कार है, फेरि पनि दोस्रोचोटि होइन हामी यहाँनिर आएका छौँ, कस्तो के भइरहेको छ?
एकदम। हजुर, अब ठिकै छ, एकदम राम्रो भइरहेको छ होइन।
हजुर।
अब हामी दोस्रोचोटि पनि आयौँ यहाँ हजुरहरूको दुःख देखेर। हाम्रो अब प्रसाद भाइ, नवीन भाइ, नवीन दाजु है, दाजु अनि अरू हाम्रो इन्डियन दाजुहरू, हजुरहरू के को दुःख देखेर हामी त बस्न सकेनौँ। हजुरहरूलाई नि जति सक्दो हामीले हातमा हात साथ दिएर छिटो चाँडो सकेर अनि छिटो घर फर्काउनु पायो भने एकदम खुसी लाग्छ भनेर आएको छ।
हजुर। उता पुगेर पनि सामूहिक सञ्जाल हेर्नुहुन्थ्यो होइन, त्यहाँ श्रमदान गरिरहेको, म त्यहाँनिर भएको भए यस्तो गर्थेँ उस्तो गर्थेँ भन्ने फिल भयो तपाईँलाई?
त्यो किन नहुनु सर, एकदम त्यो एकदम फिल त कति कति रोयौँ पनि सर हजुरहरू दुःख गरेको देख्दाखेरि।
त्यो भएर फेरि फर्केर आउनुभयो तपाईँहरू होइन? है हजुर।
हजुरहरू लट्ठामा होइन त्यो रसी तान्दाखेरि है कति दुःख भयो होला होइन। पत्रकारहरू ज्यूहरूले पनि त्यस्तो काम गर्दाखेरि एकदम हामीलाई त के त्यस्तो नराम्रो फिल भएर आएको छ र हामी त छिटो भ्याएर हजुरहरूको पनि फ्यामिली परिवार हुनुहुन्छ, हामी त गएर आउने मौका पायो होइन, हजुरहरू जान पाउनु भएको छैन होइन, हामी हजुरहरूलाई घरमा छिटो लैजान पाऊँ भन्ने किसिमले आएको छ।
ए खुसी हो। हजुर भन्ने उद्देश्य आउनु भएको छ है।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो छवि मगर,
छवि मगर हुनुहुन्छ, काठमाडौँबाट हुनुहुन्छ होइन।
काठमाडौँबाट। हजुर।
यहाँ हाम्रो सर नमस्कार है, फेरि पनि आउनुभयो दोस्रो चोटि होइन।
हजुर हजुर,
के छ पहिला र अहिलेमा के फरक पाउनुभयो?
धेरै फरक पाइयो। अब पहिला अब काम अब त्यति भएको थिएन, हामी हुँदाखेरि धेरै काम उयो भइसकेको।
हजुर
अनि अब त हामी दोस्रोचोटि आउँदाखेरि धेरै काम 90% जस्तो भइसक्यो।
हजुर
अनि खास दोस्रोचोटि हामी आउनु कारण चाहिँ अब तपाईँहरूको माया, दुःख र यो दुम्लिङको जनताको आवश्यकतालाई मध्यनजर गर्दै हामी चाहिँ यहाँ फेरि पनि दोस्रो पटक आइरहेको छौँ, जसले गर्दा चाहिँ तपाईँहरूको दुःख, माया, जुन जोस जाँगर छ देशप्रति हो, त्यसलाई सम्झेर हामीले चाहिँ हामी पनि यहाँ बस्नुहुन्न, हजुरहरूलाई साथमा साथ हामीले पनि दिनैपर्छ भन्ने उद्देश्यले हामी यहाँ फेरि पनि आयौँ।
हजुर
तपाईँहरूको जुन दुःखहरू हामीले देख्यौँ, जुन चाहिँ कामहरू देख्यौँ, श्रमदान उयो गरेको विकट विकट ठाउँमा, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा जति जोखिमपूर्ण कामहरू तपाईँहरूको जब हामी देख्थ्यौँ हामी भावुक हुन्थ्यौँ र हामीले आफैलाई भन्थ्यौँ कि उहाँहरू गइराख्नु भएको छ, काम गरिराख्नु भएको छ, कि म फेरि नजानु र भन्ने हामीलाई चाहिँ त्यस्तो उयो फिल भएर पनि हामी बाध्य भएर नि उहाँहरूलाई हामीले साथ दिनुपर्छ र हामीले यो चाहिँ झोलुङ्गे पुल चाहिँ चाँडोभन्दा चाँडो हामीले सक्नुपर्छ भनेर नै हजुरहरूको माझमा फेरि पनि हामी आएका हौँ।
हो भएर ए आउनुभएको छ है।
हस् त, धन्यवाद। हजुर,
ल हस्, thank you so much. हजुरको शुभ नाम?
मेरो आकाश श्रम सेना।
आकाश श्रमसेना। ल दर्शक महानुभावहरू, यहाँ हाम्रो आदरणीय सरहरू फेरि पनि आउनुभएको छ। हेर्नुहोस् त, यति धेरै माया गर्नुहुन्छ हामीलाई, देशको माया, भावी सन्ततिको माया गरेर चाहिँ उहाँहरू यसरी फेरि पनि आउनुभएको छ। हामी देख्न सक्छौँ भने यहाँनिर खोलाइभरि आज चाहिँ हामी श्रमदाताहरू हामी देख्छौँ। यसरी बालुवा हिजो चाल्नु भएको थियो भने आज पनि बालुवा चाल्ने कामहरू पक्कै पनि हुँदैछ। हामी कुलदीप सरहरू देख्छौँ, सनम सरहरू देखिरहेको छौँ। यसरी निरन्तर निरन्तर काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। हेर्नुहोस् है, बालुवाको राजा, जङ्गलको राजा सिंह हुन्छ भने बालुवाको राजाको रूपमा हाम्रो आदरणीय कुलदीप सर हुनुहुन्छ। उहाँ चाहिँ बालुवा भन्ने बित्तिकै बालुवाको श्रम पिता हुनुहुन्छ। उहाँ बालुवा कसरी व्यवस्थापन गर्ने, कसरी निकाल्ने, कहाँ छान्ने, कसरी श्रमदाताहरूलाई चाहिँ लिड गर्ने भन्ने खालको उहाँमा अब्बल देखियो, प्रमाणित भयो, चारैतिर तारिफ छ। सर नमस्कार, फेरि स्वागत गरेँ मैले तपाईँलाई।
बालुवाको पनि राजा हुन्छ।
हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्दाखेरि सामान्य सुनिएला तर उहाँ बालुवाको विज्ञ हुनुहुँदो रहेछ। उहाँले गर्दाखेरि यहाँनिर हेर्नुहोस्, बालुवा यति मजाको बालुवा निकाल्नु भएको थियो अस्ति, अहिले फेरि आउनुभएको छ। ल कस्तो लागिरहेको छ तपाईँ तेस्रो चोटि चाहिँ फेरि यही ठाउँमा बालुवाकै काम गर्दै हुनुहुन्छ अहिले?
त अब एउटा शब्द प्रयोग गर्नु पर्ला, I love Darchula, I love श्रमदान है। अब आइएको छ, तेस्रोचोटि आइयो है।
हजुर।
अब यो कुनै पनि काम र कुरो व्यवहारहरू निरन्तरता हुनुपर्छ कि।
हजुर।
अब मलाई मेरो भाइहरूले तिनचोटिसम्म लिडिङ गरेर श्रमदातालाई लिड गरेर आउने मौका दिनुभयो साथीभाइहरूलाई, उहाँहरूलाई धन्यवाद। अनि यो कस्तो भनेदेखि यो बालुवाको लागि चाहिँ कामले काम सिकाउँछ, समयले शिक्षा दिन्छ। म यो बारम्बार यही भन्छु, म विज्ञ होइन यसको लागि, तर सोच्दै गयो, बेलुकी गयो, घरमा एकै रुममा कसरी हामीले प्रोडक्ट दिने। अब तलदेखि महाकालीदेखि बालुवा ल्याउँदा यत्रो यत्रो एक बोरा बालुवालाई 450 पर्छ है। त्यो हिसाबले चाहिँ मैले सोच्दै गएर यो यसो गर्नुपर्छ भनेर चाहिँ सोचेर यो सुरु गरेको, सफल भएको छ।
आज सफल भएको छ, होइन? धरानमा सहयोग लिएर आउने कुलदीप सर र अहिले दार्चुलामा आइसकेपछिको कुलदीप सरको हाइट यहाँ माथि भएको सबैले भनिरहेको अवस्था छ। तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ? अनेस्टली भन्नुहोस्, नढाँटी भन्नुहोस्।
यस्तो हो, जहीँ पनि श्रमदान हो, पत्रकार पनि श्रमदाता नै भन्छु है।
हो
पत्रकारको पनि श्रमदाता हो, पत्रकारहरू पनि त्यो फ्याकल्टी अलग होला, तर जसरी भए पनि श्रमदान गरेकै हुन्छ, विषय अरू होला, जसरी भए पनि श्रमदान चलेकै हुन्छ। अब म धरानमा अब आर्थिक सङ्कलन गर्ने अर्थात् आर्थिक सहयोग गर्ने दाताहरूले दिनुभएको मैले पुऱ्याइदिने
दाताहरूले पुऱ्याइदिनु है, काम गर्दै हुनुहुन्थ्यो त्यो बेलामा होइन?
त्यस्तो थिएँ। अब घरिघरि श्रमदान पनि गरिन्थ्यो, झालक झुलुक है।
झलक झुलुक
तर यहाँ आएपछि चाहिँ पक्का एउटा जिम्मेवारी नै पाइयो क्या, देखि जिम्मेवारी पाइयो।
जिम्मेरी
अब यो जिम्मेवारी वहन गर्दैछौँ। अब राम्रो सफल असफल के हुन्छ, राम्रो नराम्रो के हुन्छ होइन, हामीले राम्रोको लागि गर्ने होइन कि मैले जस पाउँछु भन्नको लागि, राम्रो भन्नाले मैले जस पाउँछु भन्नको लागि गर्ने होइन, तर हामीले गरेको काम असफल नहोस्, त्यो हो होइन, असफल नहोस् र यो भएन क्यान्सल हो भन्ने खालको कुरो नआओस्।
असफल नहोस्।
र यो चाहिँ हाम्रो इन्जिनियरले पनि के अरे महाकालीको भन्दा राम्रो बालुवा हो भन्नुभयो, त्यहाँदेखि झन् फुर्केर क्या फुर्केर डङ्किनङ दिएको
सर, अब तपाईँलाई दार्चुलामा 3 चोटि आइसक्नुभयो, तपाईँको अगुवाईमा थुप्रो श्रमदाता ल्याउनु भयो, यहाँ पनि काम गर्दै हुनुहुन्छ, गराउँदै हुनुहुन्छ होइन? तपाईँलाई धेरै चाहिँ नि दर्शकहरूले पनि चिनिरहेको अवस्था पनि छ होइन? तर चुनौती पनि थपिएको छ नि। एक त श्रमदाताको, अगुवा श्रमदाताको रूपमा जिम्मेवारी यो राम्रो वहन गरेपछि फेरि अर्को प्रोजेक्टमा फेरि जिम्मेवारी वहन गर्नुपर्ने भयो, त्यो चुनौती भयो होइन? त्यो सामना गर्न सकिन्छ नि?
होइन। समय कस्तो खालको आउँछ होइन, समय अनुकूलता हामी चल्नुपर्छ। अब जिम्मेवारी वहन गर्छु भनेर अगाडि अग्रसर हुनु म सक्दिनँ, किन मेरो उमेरले पनि साथ दिएन होइन, उमेर अवस्थाले साथ दिएन। तर काहीँ त्यस्तो पाइयो भनेदेखि घिस्री पिस्री भए पनि होइन, जसरी भए पनि त्यो चाहिँ गरौँला।
सकेको
मभन्दा धेरै एक्सपर्ट भाइ साथीभाइहरू हुनुहुन्छ होइन, उहाँहरू धेरै विज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग हातेमालो गरेर भए पनि तयारी एकदम।
उहाँहरूसँग हातेमालो गरेर गर्न तयार होइन त? Okay, thank you so much.
हस् त।
ल, हाम्रो कुलदीप सर हुनुहुन्थ्यो र यहाँ सोनम सर, के हुँदैछ?
अहिले आहा फेरि फेरि भेट भयो त हाम्रो त।
कता सर पृथ्वी सर
हाम्रो त हिजो निकै माहौल तातिएको थियो खोलामा होइन, हाम्रो चेलीबेटी छोरीहरूसँग।
हजुर,
आज चाहिँ फेरि तपाईँ छोराहरूसँग हुनुहुन्छ, के हो?
बाटो बनाउनु पर्छ त्यहाँदेखि
आज चाहिँ हामी यो हाम्रो जति पनि यो बालुवा खानीको चाहिँ रिसर्चर भनौँ कि अब कमान्डर नै भनौँ, हाम्रो कुलदीप दाजु को अन्डरमा चाहिँ अहिले हामीले यहाँ
गर्ने त्यता छैन, यता धेरै ठुल्ठुलो ढुङ्गाहरू
काम गर्दै हुनुहुन्छ?
बालुवाहरू हजुर कामहरू हामीले गर्दैछौँ। अनि फर्स्ट सेट चाहिँ हामीले तलपट्टि दाजुले आउने बित्तिकै त्यहाँ हेर्नुभयो यो भएन भनेर फेरि त्यो सेट भयो। अब चाहिँ यो ढुङ्गाहरू दायाँ र बायाँ पन्साएर यो हाम्रो यो एरियाको चाहिँ बालुवाहरू हामीले निकाल्ने काम जारी हुँदैछ।
ल निकाल्दै हुनुहुन्छ। ल, thank you so much. फेरि भरे भेटौँ है त।
भरे भेटौँ।
ल, thank you so much. ल दर्शक महानुभावहरू, अत्यन्तै राम्रो काम गर्दै हुनुहुन्छ। इलामबाट आउनुभएका हाम्रो पृथ्वी सर, उहाँ जेसिबी पनि भनेर चिनिन्छ, यसरी काम गर्दै हुनुहुन्छ। सनम सर हुनुहुन्छ र कुलदीप सर लगायतका टिमहरू सबै चाहिँ काम गरिरहनु भएको छ। म तपाईँहरूलाई सबै चाहिँ नि देखाइसकेको छु र बाँकी कुरा म तपाईँहरूलाई भरे अर्को भिडियोमा देखाउने बाचा गर्दै म तपाईँहरूको भाइ, तपाईँहरूको छोरा, तपाईँहरूकै चाहिँ एकदमै प्रिय प्यारो भाइ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। राई कैलाश कोका online media. Thank you so much for watching.